नमस्कार, जनहित अनलाइनको खोजमूलक प्रस्तुति जनहित विशेष संवादमा तपाईलाई स्वागत छ। आज हामीले अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष त्यस्तै नगर प्रवक्ता दामोदर न्यौपानेसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। वडाको विकास कसरी भइरहेको छ, वडाको आगामी योजना के के छन् लगायत विभिन्न पक्षमा रहेर हामी कुराकानी गर्नेछौँ। त्यस्तै उहाँलाई लाग्ने आरोपको बारेमा पनि हामीले आज विशेष छलफल गर्नेछौँ, उहाँको प्रतिक्रिया लिनेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद जनहित अनलाइन मिडियालाई।
तपाईँ यो पटक र पहिलो पटक गरेर दुई पटक निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। सिद्धगंगा 14 वासीले तपाईँलाई दुई पटक विश्वास गरे, अर्थात् चुनावी प्रतिस्पर्धामा जिताएका छन्। यो अवधिभर तपाईँले वडा नम्बर 14 भित्रमा गरेका काम तपाईँ आफूलाई कति सन्तुष्ट हुनुहुन्छ त्यो कामप्रति? सम्पूर्ण टोललाई समेटेर म कति काम गर्न सफल भएँ अथवा त्यसमा कतिको सन्तुष्ट हुनुहुन्छ?
सबैभन्दा पहिला जनहित अनलाइनले यो लागेका कुराहरू राख्ने जुन अवसर प्रदान गरेको छ त्यसका निम्ति म मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु। हजुरले उठाएको कुरा हामी जनप्रतिनिधि आफूले गरेको कामप्रति सन्तुष्ट, पूर्ण सन्तुष्टि हुने अवस्था त नरहन पनि सक्छ, किनभने भौगोलिक विकटताले गर्दा साबिक सिमलपानीको 1, 2 र 5 नम्बर वडा मिलेर वडा नम्बर 14 स्थापना भएको छ। यसमा भौगोलिक विकटताले हामीले सोचे जति विकास गर्न सकेको छैन, तर म आफू के मानेमा खुसी छु भने यहाँका 51% जनताहरू हामीप्रति खुसी हुनुहुन्छ, उहाँहरू सन्तुष्टि हुनुहुन्छ, किनभने हामीले दिने सेवा उहाँहरूलाई भरपर्दो हिसाबले हामी आफै उपस्थित सबै ठाउँमा सबैलाई समेटेर आफूले सकेसम्म विभेद नगरिकन गरिरहेको हिसाबले पनि म आफू चाहिँ जनप्रतिनिधि भइराख्दा जनतासित यसरी काम गर्न पाउँदा म आफू चाहिँ आभारी छु, खुसी छु। उहाँहरूलाई सन्तुष्टि आफूले दिन सक्नेसम्म सन्तुष्टि उहाँहरूलाई दिन सकिएको अनुभूति भएको छ। सबै कुराहरूले समेटेर गर्ने कुरा, विकास निर्माणका कुराहरू, सबै कुराहरूमा उहाँहरूलाई चाहिँ उहाँहरूले भने जति नभए पनि भएको पैसाहरूमा हामीले त्यसलाई चाहिँ कसरी थप पारदर्शी बन्छ, त्यसलाई कसरी अझै बजेट कमीका कारणले त्यसलाई आगामी वर्ष त्यही योजनालाई निरन्तरता दिएर गइरहेको अवस्था पनि छ। त्यो हिसाबले चाहिँ सबै त यो अवस्था अहिले देशकै अवस्थाले गर्दा राजनीतिक दलप्रतिको वितृष्णा, जनप्रतिनिधिप्रतिको वितृष्णाले सबै खुसी त हुनुहुन्न होला, तर पनि उहाँहरू हाम्रो कामप्रति यी गरेका कुराप्रति त्यति बढी नकारात्मक सन्देशहरू, त्यति बढी नकारात्मक कुराहरू आइरहेको अवस्था चाहिँ छैन।
जस्तो तपाईँ दुई कार्यकाल भइरहँदा र पहिलो कार्यकाल र सँगै अहिले यहाँ आइरहँदा सिद्धगंगा 14 मा भए गरेका प्रमुख कामहरू, मैले यी यी कामहरू चाहिँ गरेँ जुन चाहिँ निकै सराहनीय छन् जस्तो तपाईँलाई के के लाग्छ प्रमुख कामहरू?
हामी आउँदै गर्दा साबिक सिमलपानी गाविस 13 र 14 नम्बर वडा थियो। सुरुमा हामी झोलाबाट वडाको सेवा दिन सुरु गरेका थियौँ। त्यसपछि हामी अस्थायी रूपमा पावरबाट सेवा दियौँ र हाम्रो आफ्नै भवन बनाएर अहिले बाउन्ड्री समेत सम्पन्न गरेर त्यही भवनबाट तपाईँको मिडियाले हामीलाई यहाँका कुराहरू बुझ्ने जुन अवसर दिनुभएको छ, सबैभन्दा पहिले हामी आफू बस्ने कार्यालय स्थापना गर्न सक्यौँ र यहाँ रहेका हामी नगरबाट आएका योजना, केही प्रदेश र सङ्घीय सरकारबाट आएका योजनाहरूलाई सबै ठाउँहरूमा समेट्ने हिसाबमा खानेपानीका कुरा, बाटाका कुराहरू नपुगेका ठाउँमा हामी बाटा पनि लगिरहेका छौँ। विद्यालयका कुराहरू केही पठन पाठनमा केही कुराहरू सुधार भएको छ र केही सुधार हुने प्रक्रियामा छ। सबैभन्दा विकासको कुरा गर्दै गर्दा हामी आउँदै गर्दा यो पावरमा झोलिङ्गो पुल थिएन। यसका निम्ति नि मैले आफै बनाएँ भन्ने होइन, हाम्रो पहल, हामीभन्दा माथिका निकाय मान्यज्यूहरूलाई भनेर, सङ्घीय सभासदज्यूहरूलाई भनेर सबै कुरा नगरपालिकाको टिम लाएर हामी झोलिङ्गे पुल निर्माण गऱ्यौँ र अहिले यी पक्की पुल पनि अन्तिम अन्तिम चरणमा तयारी भइरहेको अवस्था छ। विद्यालयमा सानातिना खानेपानीका कुराहरू हाम्रो बजेटले भ्याएसम्म सबै कुराहरूलाई समेटेर विद्यालयहरूलाई हामी चाहिँ ल्यापटप, टेबल, कुर्ची विद्यालय चाहिँ सुधार गर्नुपर्छ त्यो हिसाबले गरेका छौँ भने आयोजनका कुराहरूमा पनि हामी कृषिका कार्यक्रमहरू, पशुको विकासका कार्यक्रममा हामी औषधि बाख्रा वितरणका कुराहरू पनि हामी वडा कार्यालयबाट गरिरहेको अवस्था छ। अब हामीले चाहिँ खासै देखिने गरी उल्लेखनीय यो नै गऱ्यौँ भन्नुभन्दा पनि अहिले के हिजोका दिनभन्दा यहाँका पूर्वाधारका कुराले गर्दा अब देखिने रिजल्ट देखिने कुराहरू चाहिँ आइरहेको छ। धेरै कुराहरू धेरै अगाडि बढिरहेका छन्। अब हेरौँ ती कुराहरूलाई हामीले अझै 3 वर्ष छ, यो वर्षभित्र हामीले काम गर्न सकियो भने 10 वर्षमा केही देखिने लायकको हिजोको अवस्था शून्यबाट यहाँसम्म आएको अवस्था छ। यसलाई अगाडि बढाउन अझै समय पनि छ। त्यसले गर्दा मलाई लाग्छ हामीले हिजो जनताका माझ गरेका बाचा, जनता माझ गरेका कबुलका कुराहरू धेरै अगाडि बढेको अवस्था छ। सबैको सहमति सहकार्यमा 14 नम्बरमा अहिलेसम्म विकास निर्माणका कुरामा व्यक्ति हिसाबमा वडा कार्यालय मात्रै, वडा अध्यक्ष मात्रै भन्दा नि यहाँभित्र।
रहेका सबै राजनीतिक दल, सबै जनप्रतिनिधि र कर्मचारी सबैको मिलो मतमा, सबैको सर्वोपरि, सबैको सर्वसम्मत रूपमा हामी चाहिँ विकास निर्माणको कुरालाई अगाडि बढाइरहेको अवस्था छ।
जस्तो म यसै सम्बन्धमा तपाईँले सिद्धगङ्गा 14 भित्रमा रहेका सम्पूर्ण राजनैतिक दल, सम्पूर्ण सङ्घ संस्था लगायत सम्पूर्ण क्षेत्रलाई समेटेर आफूले लग्न सकेको जस्तो लाग्छ अथवा त्यस्तो सक्नुभएको छ? सम्पूर्ण क्षेत्रलाई समेटेर लग्न सक्नुभएको छ?
एकदम सबै राजनीतिक दल यहाँ विकास, हामी राजनीति आफ्नो ठाउँमा र चुनावको बेलामा हामी राजनीतिक कुरा गर्दै गर्छौँ। जनताका अगाडि हामी आफ्ना पार्टीका झन्डा लिएर मत माग्न जाँदै गर्छौँ। त्यति बेला हामीमा केही विभेद भयो होला, नत्र हामी यहाँका विकास निर्माणका कुरामा एक्लै वडा कार्यालयले मात्रै, वडाका जनप्रतिनिधि मात्रै, नगरले मात्रै गरेर हुन्न। हामी विशेष गरी वडा नम्बर 14 का राजनीतिक दल, यहाँका सङ्घ संस्था सबैलाई बोलाएर अहिलेसम्म उहाँहरूले हामीप्रति सकारात्मक सल्लाह सुझाव दिनुभएको छ। उहाँहरूले दिएका सल्लाह सुझावहरू हामी त्यसलाई अक्षर पालना गरेर अझै त्यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ न त्यसलाई अझै हामी आफै वडा समितिहरू बसेर छलफल गरेर अगाडि बढेको अवस्था छ। यहाँका राजनीतिक दलले 7 वर्षसम्म हामी बजेट बनाउँदै गर्दा र अरू विकास निर्माणका महत्त्वपूर्ण कुराहरूमा हामी राजनीतिक दललाई पनि अहिले पनि बोलाएर हामी मिटिङ गर्ने, छलफल गर्ने गर्छौँ। उहाँहरूले सकारात्मक हिसाबमा हामीलाई सहयोग र सल्लाह चाहिँ दिइरहनु भएको छ। उहाँहरूको सहयोग र सल्लाह, सबैको सहयोग र सल्लाह भएन भने एक्लै कसैले गरेर यहाँको परिवर्तन तपाईँको चाहिँ सम्भावना छैन। परिवर्तनका निम्ति पनि यहाँका दल, यहाँका सङ्घ संस्था सबै जिम्मेवार हुनुहुन्छ। त्यसका निम्ति हामी पुलको हिसाबमा, मिडिएटरको हिसाबमा, मध्यस्थकर्ताको हिसाबमा हामीले काम गर्ने हो। यहाँका विकास निर्माणको कुरामा सिँगै वडा कार्यालय मात्रै होइन, यहाँका दललाई पनि यसको क्रेडिट, यसको चाहिँ लाभ चाहिँ यसको तपाईँको चाहिँ भन्नुपर्दा यसको खास गरी त्यसको फाइदा ती दललाई पनि भएको कुरा मैले अनुभूति गर्ने छु। किनभने अहिलेसम्म 14 नम्बरमा हामीलाई बाइपास गरेर गऱ्यो भनेर अहिलेसम्म मिडिया अथवा कतै उहाँहरूका कुरा घर बस्दै गर्दा कतै बस्दा हामीलाई राजनीति हिसाबमा बहिष्कार गर्यो, पेल्यो भन्ने खालको कुरा चाहिँ आएको छैन। त्यो हिसाबमा म राजनीतिक दललाई पनि मिलाएर यहाँसम्म लान सक्ने कुरामा एकदम ढुक्क छु। उहाँहरूले हामीलाई सहयोग गरिरहेको अवस्था छ।
हुन त तपाईँको छविमाथि धेरै प्रश्न उठ्दैनन्, तथापि तपाईँलाई केही आरोप चाहिँ लाग्ने गर्छन्। म ती आरोपमा पछि आउनेछु, तर पनि सञ्चार माध्यममा विभिन्न माध्यममा तपाईँप्रति अथवा तपाईँको यो ओडाप्रति केही केही आरोप चाहिँ आउने गर्दछन्। ती आरोपलाई तपाईँले कसरी हेर्नुभएको छ?
अहिलेसम्म हामीप्रति केही मिडियाहरूमा केही साथीहरूले सामाजिक सञ्जाल मार्फत कता कता लेखे जस्तो लाग्ने र लेखेको अवस्था चाहिँ कहिलेकाहीँ देख्न सकिन्छ। सिधै हामीलाई नै किटानीको व्यक्ति हिसाबमा मलाई नै किटानी भन्दा नि जनप्रतिनिधिको हिसाबले लेख्ने कुराहरू कहिलेकाहीँ हुन्छन्। तर म त्यो कुरामा स्वीकार गर्दिनँ, किनभने अहिलेसम्म वडा अध्यक्ष अथवा वडा कार्यालयबाट यो चिज कमजोरी भयो, यो चिज बदमासी भयो, त्यहाँनिर तपाईँहरूले बदमासी गर्नु जुन तपाईँले भन्नुभयो, हामीप्रति लागेका आलोचनाहरू छन्, जुन चाहिँ हामीलाई लागेका मुद्दाहरू अथवा ती कुरा आरोपहरू छन्, ती आरोपहरू मलाई लाग्छ अहिलेसम्म हामीसित यहाँ आएर यो विषय तपाईँहरूले के गर्नुभयो भनेर बुझ्न खोज्ने त्यो खालको कुरा बसेर छलफल गर्न अहिलेसम्म वडा कार्यालयमा कुनै पनि सङ्घ संस्था, कुनै राजनीतिक दलका साथीहरू यहाँसम्म चाहिँ आइपुगेको अवस्था छैन। बाटैमा कसले के कुरा गर्छ, के कुरा गर्दै हुनुहुन्छ हामी पछि लाग्ने अवस्था चाहिँ भएन। उहाँहरूले लागेका आरोपहरू अहिलेसम्म वडा कार्यालयसम्म आएर कुरा गरेको चाहिँ अवस्था छैन।
म पुनः फर्किन चाहन्छु। जस्तो तपाईँ नगर प्रवक्ता पनि हुनुहुन्छ र तपाईँको नगरमा राम्रो पकड पनि रहेको छ, किनकि मेयर पनि तपाईँकै राजनैतिक दलको हुनुहुन्छ, तथापि मेयर चाहिँ सम्पूर्ण नगरवासीकै हो, तैपनि राजनीतिक दल चाहिँ तपाईँको उहाँको मिल्छ। यसो भइरहँदा नगरपालिकाले सिद्धगङ्गा 14 वडालाई हेर्ने दृष्टिकोण कस्तो छ? बजेटमा के कस्तो भिन्नता ल्याउँछ अथवा के कसरी हेरिरहेको छ? बजेटप्रति नगरपालिकाले वडालाई दिने बजेटप्रति तपाईँ कतिको सन्तुष्ट हुन्छ अथवा कसरी हेरिरहेको छ?
यो सिद्धगङ्गा नगरपालिका नेपालको सबैभन्दा ठुलो नगरपालिका हो। यो धेरै भौगोलिक विकटताले जकडिएको पालिका हो। यहाँ वडा नम्बर 14लाई नगरपालिकाले के कति बजेट दिन्छ भन्दा नि हामी समानुपाती हिसाबमा सबै वडालाई बराबर हुने हिसाबमा बजेट, नगरको बजेट विनियोजन गरेको अवस्था छ। नगर प्रमुखको कुरा हजुरले गर्नुभयो, मेरै आफ्नै दलको हो, मेरो नेता पनि हो, उहाँ अभिभावक पनि, यसभन्दा अगाडिको मेयर साहब र अहिलेको मेयर साहब पनि उहाँहरू यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 14 प्रति सकारात्मक हुनुहुन्छ। सकारात्मक सल्लाह सुझाव बजेटका कुराहरूमा नि अरू वडामा पाउने कुराहरू बराबर उहाँ यहाँ पनि दिने चलन छ। यसरी यो मेरो वडा हो भनेर यहाँ बढी दिने कम दिने भन्दा पनि म चाहिँ नगरपालिकाप्रति उहाँहरूले गरेको कामप्रति उच्च सम्मान गर्न चाहन्छु। नगरपालिका नगर प्रमुख उपप्रमुख सिद्धगङ्गा 14 प्रति चाहिँ गम्भीर हुनुहुन्छ। उहाँहरूले यहाँका विकास निर्माणका कुराहरू, अरू सुशासनका कुराहरूमा नि उहाँहरूले चाहिँ अहिलेसम्म 14 नम्बरलाई बेखबर बनाएको चाहिँ अवस्था छैन।
जस्तो म यसैमा जोड्न चाहन्छु, योभन्दा पहिला हुनुहुने मेयर पनि तपाईँकै राजनीतिक दलको हुनुहुन्थ्यो, त्यसै गरी पहिलाको उपमेयर पनि यही ठाउँकै हुनुहुन्थ्यो टिका रेशमीजी, अहिलेको उपमेयर पनि यही ठाउँकै हुनुहुन्छ। तथापि सिमलपानी चाहिँ केही पछाडि पर्यो भन्ने त्यो सबैले महसुस गर्नुभएको छ, त्यो पछाडि परेको पनि छ। यस अवस्थामा सम्पूर्ण सिद्धगङ्गाका धेरै नेताहरू पनि यही हुनुहुन्छ, तथापि विकास भने हुन सकेन।
त्यसमा कसरी हेर्नु भएको छ?
यो हामी के हो भने सिमलपानीका साथीहरू राजनीतिक दलमा जिम्मेवार पदमा पुगेको अवस्था चाहिँ होस् नगरपालिकाको हकमा दुवैचोटि हामी नगर उपप्रमुख र दुईचोटि नै हामी दोहोरिएर दुवै वडा अध्यक्ष, खास वडा नम्बर 13 को वडा अध्यक्ष र वडा नम्बर म आफै दुईचोटि हामी जितेको अवस्था चाहिँ छ। हामीले बाहिर आउने गरे अनुसार केही कामै नभएको भन्ने चाहिँ होइन, काम चाहिँ धेरै भएका छन्। हामीले के हो भने भएका कामहरूलाई राम्रालाई राम्रा, नराम्रालाई नराम्रा भन्ने चलन पनि सुरुवात गर्नुपर्छ। किनभने हिजो पनि सिद्धगङ्गामा हिजो हामी बाँस गर्दै आउँदा केही पनि सिमलपानीमा थिएन, अहिले सिमलपानीमा धेरै कुराहरू भएको छ, धेरै कुराहरू तपाईँहरू देख्न सक्नुहुन्छ। बाटाका कुराहरू हिजोभन्दा सुधार हुँदै गएको अवस्था छ। हामी यो 3टा वडालाई छुने बाटो जम्मा 1 करोड पैसा नगरपालिकाले छुट्याउने अवस्था छ। बजेटका हिसाबले अलिकति गाह्रो, भौगोलिक विकटताका कुरा मैले गरिसकेँ। सिमलपानीमा हाम्रो नेतृत्व आएर गर्नै नसकेको भन्ने खालको कुरा चाहिँ होइन, मिडियाले भने जस्तै आखिरी यसलाई हामी कसरी राम्रो गर्न सकिन्छ त्यो खालको सल्लाह सुझाव, यो यसरी गरौँ न त भन्ने खालको सल्लाह सुझाव पनि म चाहिँ यही मिडिया मार्फत तपाईँहरूको अनलाइन मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। अझै पनि बिग्रेको केही छैन, 3 वर्ष समय छ, ल आउनुहोस् एउटै टेबलमा बसेर छलफल गरौँ, यसलाई कसरी राम्रो बनाउन सकिन्छ, यो कानेमा मानेमा यसरी गर्न सकिन्छ भनेर सबैले सल्लाह सुझाव दिनुभयो। अझै पनि बनाउन सकिन्छ। मलाई लाग्छ यहाँ जनप्रतिनिधि पाउँदै गर्दा बिगारेको चाहिँ छैन र हामी जिम्मेवार चाहिँ 4 जना चाहिँ हो, दुईवटा उपप्रमुख र हामी दुईवटा वडा अध्यक्ष सिमलपानीको विकास निर्माणका निम्ति जिम्मेवार चाहिँ हो। हामीले कुनै दिन कुनै कालखण्डमा यहाँको जवाब दिनुपर्छ। त्यो हिसाबले नै हामीले गरेका कामहरू पारदर्शी छन् र अझै काम गर्ने कुरामा हाम्रो सबै कुराहरूलाई सबैलाई समेटेर ल्याउन नसकेको, कतै उहाँहरूले जनताले सोचेअनुसारकै विकास नभएको भने त्यसलाई चाहिँ थप हामी चाहिँ सल्लाह गरेर अलि देखिने खालको कुराले उहाँहरूलाई समेटेर लानुपर्ने कुराहरू छन्, त्यसलाई चाहिँ हामीले सुधार गरेर अगाडि बढ्ने कुरा देख्छु मैले।
तपाईँले 4 जना भन्नुभयो, अवश्य पनि तपाईँले बिगार्नु भएको त छैन, तर जति अन्य ठाउँको तुलनामा विकास हुनुपर्ने हो त्यो चाहिँ अझै गर्न सक्नु भएन, त्यो चाहिँ प्रष्ट यो जनताले भनिरहेका छन् अथवा यो क्षेत्रका बासिन्दाले भनिरहेका छन्। यसमा तपाईँ 4 जनाको इतिहासले अहिले अब केही समय छ त्यसमा काम गर्नुभयो भने उच्च मूल्याङ्कन पनि गर्नेछन्, तर यही अवस्थामा यो अवस्थाभन्दा माथि जान सक्नु भएन अथवा यो अवस्थाभन्दा तपाईँले अथवा तपाईँको यो टिमले प्रगति गर्न सक्नु भएन भने इतिहासले तपाईँलाई कसरी हेर्ला?
त्यो खालको कुरा जुन तपाईँले गर्नुभयो विकास निर्माणको कुरा गर्न नसकेको चाहिँ हुँदै होइन, हामी धेरै कुरा गरेको छौँ। सबैभन्दा पहिला हजुरहरूले पनि के हेरिदिनु पऱ्यो भने हाम्रो वडाको सिलिङ कति छ, नगरबाट वडामा प्राप्त हुने पैसा यो वर्ष 40 लाखको पैसा हामी कार्यक्रम गर्ने, गत वर्ष 50 लाखको कार्यक्रम हामी सम्पन्न गऱ्यौँ र त्यसमा 14 नम्बर अहिले पनि विकासप्रति सकारात्मक छ भन्ने सन्देश हाम्रो किताब मार्फत पनि थाहा हुन्छ तपाईँलाई। त्यसको 40 लाख, करिब 40 लाख, 50 लाखमा 40 लाख हामी पूर्वाधार विकासमा खर्च गरिरहेको अवस्था छ। त्यो हिसाबले नै हामी धेरै कामहरू गरेका छौँ, कुलाहरू, खानेपानीका सामान्य समस्याहरू, बाटाका कुरा, धेरै कुरा समय, तर देखिने खालका कुराहरू अहिलेको हामी सबै जनताहरू, म मात्रै होइन अरू जनताहरूका खालका धेरै खालका कुराहरू के हो भने हामीलाई भर्खरै विकास चाहिएको छ, भर्खरै कालो पत्र चाहिएको, बाटो चाहिएको छ, सबै कुरा आजको भोलि चाहिएको, त्यो हिसाबमा दिन सक्ने चाहिँ अवस्था हामीमा छैन। किनभने हामी भौगोलिक विकटता र बजेट कम भएको पालिका भएको हिसाबले हामी सोचेअनुसारकै हामी आफै पनि त्यो विकासप्रति सन्तुष्टि छैनौँ। किनभने एउटा कुलो बनाउनलाई हामी चाहिँ 5 वर्ष, 6 वर्ष, 7 वर्ष ढाबाको कुला हेर्नुभयो, सिखारको कुला हेर्नुभयो भने 7 वर्षमा हामी कुलो सम्पन्न गर्न सकेका छैनौँ। त्यसमा चाहिँ 1-1 लाख 2-2 लाख, तर हामी के भने त्यसलाई छोडेका चाहिँ छैन। त्यो हिसाबले हामी के भने त्यो विकासप्रति सकारात्मक छौँ भन्ने खालको कुरा चाहिँ त्यो विकासले पनि सन्देश दिन्छ भन्ने लाग्छ मलाई।
अब म तपाईँलाई लाग्ने केही आरोपको बारेमा कुरा गर्न चाहन्छु। जस्तो तपाईँ कपिलवस्तुमा बस्नुहुन्छ, वडाको कामले विक्रमसम्म आउनुहुन्छ, तर विक्रमभन्दा माथि चाहिँ अलि जान छोड्नुभयो। वडा अध्यक्षको आफ्नै घर पनि माथि हुँदा पनि जस्तै यहाँभन्दा माथिका हडा, ढाबा, बौरी भयो, यी ठाउँमा चाहिँ अलिक कम जानुहुन्छ, त्यता अलिकति कम हेर्नुहुन्छ, बढी पाब्रो र विक्रमलाई मात्र फोकस गर्नुभयो भन्ने त्यो आरोप चाहिँ लगाउनुहुन्छ। त्यो आरोप मैले पनि नम्र तरिकाले लगाएँ भने तपाईँ के भन्नुहुन्छ?
हजुरको प्रश्न एकदम जायज छ। हामी साबिक सिमलपानी गाविस छँदा खास गरी बौरी मेरो गाउँ गाविस गाउँ विकास समितिको कार्यालयको नजिक थियो। त्यो पहुँचमा भएका मेरा आदरणीय जनहरू हिजो त्यो सेवा लिइरहँदा अहिले यो विक्रम हुँदा उहाँलाई टाढा हुँदा कता कता वडा कार्यालयको अनुभूति गर्ने अवसर चाहिँ पाउनु भएको छैन। संघीयताले गर्दा हिजो कर्चुलीको मान्छे सिमलपानी जानु पर्थ्यो सेवा गरे काम लिन भने अहिले विक्रममा हामी वडा कार्यालय पनि विक्रममा, त्यो हिसाबले अलिकति बौरीका साथीहरू, बौरीका अभिभावकहरू, उपभोक्ताहरू चाहिँ यहाँ त्यो कुराप्रति अलिकति सन्तुष्टि चाहिँ हुनुहुन्न, त्यो कुरा मैले नै आफूले बुझेको छु। अर्को कुरा हजुरले उठाएको कुरा एउटा चाहिँ म वडा कार्यालय छोडेर गाउँमा त्यति बढी गएको अवस्था चाहिँ होइन। म मेरो गाउँभन्दा नि म 14 नम्बरकै वडा अध्यक्ष छु र सबै टोल बस्तीलाई समेटेर काम गर्नुपर्छ र वडा अध्यक्षको जिम्मेवारी र कार्य तपाईँको चाहिँ काम कर्तव्य अधिकार हेर्नुभयो भने वडामा वडा अध्यक्ष बसेन भने काम गर्न सक्ने अवस्था।
छैन। त्यहाँ विशेष कार्यक्रम हुँदा तपाईँको चाहिँ अरू घटनाहरू हुँदा म सबै ठाउँमा पुगेको अवस्था छ। विशेष गरी बौरीको हकमा कुरा हजुरले उठाउनु, हजुर पनि त्यहीँको भएको हिसाबले कुरा उठाउनु स्वाभाविक हो। अरू कुरामा मैले त्यहाँ गएर धेरै मान्छेका खुट्टा ढोगेरै ढोग्न पर्ने मेरा अङ्कलहरू धेरै त्यहाँ हुनुहुन्छ। म हिजो पनि तपाईँको चाहिँ यहाँको चुनाव हुनुभन्दा अगाडि म बसेका हिसाबले कपिलवस्तु बस्थेँ र त्यही कपिलवस्तु बसेका कारणले आज म वडा अध्यक्ष भएको हुँ र यो कुर्सीमा छु भन्ने लाग्छ मलाई। किनभने त्यहाँ नबसेको भए यहाँ पार्टीले मलाई टिकट पनि दिन्थेन होला र दिए पनि म जित्दैन थिएँ जस्तो लाग्छ मलाई। किनभने म भोटरभरि तल बस्ने र चाहिँ क्षेत्र मात्रै बौरी मात्रै म बसेर चाहिँ यहाँको विकास त अहिले पनि हामी बाटो चाहिँ अहिले पनि राम्ररी हिँड्न सक्ने अवस्था छैन। त्यहाँ बसेको दैनिक रूपमा यहाँ कार्यालयमा आउन सक्ने अवस्था चाहिँ हुन्थेन। त्यो हिसाबले तल बसेर काम भइरहेको छ। हामी खास गरी प्रत्येक टोलमा गएर आफ्नै जन्मभूमि हो त्यही मात्रै गरेको भए अहिले अन्तका जनताले दोस्रो पटक तपाईँको चाहिँ चुनावमा भोट हाल्ने अवस्था पनि आउँथेन होला। सबै ठाउँलाई हामी कार्यालयमा बसेर समेटेर सबैलाई चाहिँ सेवा दिने कुरामा हामी चाहिँ कमी गरेका छैनौँ। र म विशेष गरी बौरी जाने कम जाने कुरा चाहिँ साँचो हो। र म 3 वर्षपछि फेरि म आफै आफ्नै गाउँमा गएर व्यवसाय गर्ने बस्ने चाहिँ गर्छु। तर अहिले म बौरीलाई मात्रै फोकस गरेर जति बेला त्यहाँ त्यहीँ देखिने त्यहीँ बस्ने चाहिँ म गर्दिनँ। त्यो कुरालाई मैले अब कमी कमजोरी गरेँ या गरिनँ त्यो कुरा जुन आरोप छ त्यो आरोप चाहिँ केही हकमा सत्य हो, किनभने नजाने कुरा। तर त्यहाँ कार्यक्रम हुँदा र उहाँहरूले बोलाउँदा र कुनै घटनाहरू हुँदा चाहिँ म आफू पुगेको अवस्था छ। अघि पछि चाहिँ कम जाने र वडा कार्यालयबाट सेवा दिन पर्ने, वडा अध्यक्ष एकछिन नभेट्ने धेरै कामहरू प्रभावित हुने हिसाबले नि म आफू दैनिक रूपमै वडा कार्यालयमा उपस्थित हुने गरेको छु।
समग्र सिद्धगङ्गामा सिद्धगङ्गा 14 चाहिँ प्राकृतिक सम्पदामा अलि महत्त्वपूर्ण छ र यहाँको प्राकृतिक सम्पदामा धनी पनि छ। त्यसमा त्यो सबैलाई थाहा भएकै छ, नदीनाला भयो, वन जङ्गल भयो, त्यसमा धनी छ। यसै सन्दर्भमा तपाईँलाई एउटा अर्को आरोप पनि लाग्ने गर्छ, जुन कस्तो आरोप भन्दा वडा अध्यक्षकै मिलेमतोमा यहाँका नदीनाला र काठ अथवा वन जङ्गल चाहिँ केही वडा अध्यक्षले पनि त्यसमा केही पाउँछ अथवा त्यसमा चाहिँ वडा अध्यक्षको पनि संलग्नता हुन्छ भन्ने चाहिँ एउटा आरोप चाहिँ लगाइन्छ अथवा लगाएका पाइन्छ। हामीले यो स्थानीय यहाँ चाहिँ त्यो सुन्नमा आउँछ, सञ्चार माध्यममा भयो, विभिन्न पछिल्लो समयका मिडियाहरूमा आउँछ। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो खास गरी के हो भने यो सबै तपाईँले उठाएको कुरा सिद्धगङ्गा 14 भित्र रहेका खोला नाला वन जङ्गलको हकमा त्यसको अभिभावक वडा अध्यक्ष चाहिँ हो। त्यो हिसाबले वडा अध्यक्षका विरुद्धमा पक्षमा केही कुरा उठ्नु स्वाभाविक हुन्, तर उहाँहरूले जसरी उठाउनु भयो त्यो कुरा चाहिँ साँच्चै चाहिँ सत्य चाहिँ होइन। राजनीति हिसाबमा पनि तपाईँले हेर्नुभयो भने धेरै सामुदायिक वनका अध्यक्षज्यूहरू एन्टी पार्टीका हुनुहुन्छ अथवा मेरो पार्टीको हुनुहुन्न। मैले गल्ती गरेको त्यहाँबाट केही लिने गरेको भए त त्यो कुरा त्यो राजनीतिक दल मार्फत पनि बाहिर आउँथ्यो होला। र को को साथीले अहिलेसम्म वडा कार्यालयले वन जङ्गलको हकमा कहाँ कहाँ दुःख दियो, हामी त्यही सहजीकरण गर्नका निम्ति वर्षमा 3 पटक हामी वडा कार्यालयकै आयोजनामा मिटिङ राखेर यसभन्दा अगाडि हामी अस्तिको एउटा मिटिङ राखेर चाहिँ छलफल गरिसकेका छौँ। तुरन्त अडिट गर्नुहोस्, साधारण सभा गर्नुहोस् भनेर हामी उहाँहरूलाई चाहिँ निर्णय पनि गराइसकेका छौँ। त्यो हिसाबले हाम्रो वनप्रति हस्तक्षेप एकदमै छैन। उहाँहरूले गर्ने राम्रा कामका निम्ति हाम्रो सहकार्य छ। तपाईँको चाहिँ 2079 जुन कार्यविधि छ वन ऐनको, त्यो कार्यविधि अनुसार गरिब निर्माणको कुरामा वडा कार्यालयको पनि उपस्थित हुनुपर्ने हिसाबमा उहाँहरूले त्यो कुरालाई हामीलाई जोडेर यहाँका कुराहरूमा जोड्नुहुन्छ, छलफल गर्नुहुन्छ, छलफलमा बोलाउनुहुन्छ। त्यो हिसाबमा बाहेक हाम्रो चाहिँ वन जङ्गलको हकमा हाम्रो हस्तक्षेप छैन। र तपाईँले अर्को कुरा उठाउनु, यो खोलाको कुरा मिडियाबाजी भयो, कता कता अध्यक्षको मिलोमतो, कार्यालयकै मिलोमतो भन्ने हो। यो कुरा के हो भने खास गरी खोलामा बस्ने साथीहरूलाई भन्दा पीडा बाहिर बसेर मिडिया चलाउने अथवा बाहिर बसेर यहाँको पिरमर्का नबुझेका साथीहरूलाई यो कुरा उठाइरहन्छ। हामी सिद्धगङ्गाको आर्थिक आम्दानी गर्ने, राजस्व सङ्कलन गर्ने भनेकै सिद्धगङ्गाको समग्रमा हेर्ने भने खोला हो। खोलालाई सिद्धगङ्गा नगरपालिकाले आई गराएर राष्ट्रपति चुरेको अनुमति लिएर खोला खोल्ने काम गर्छ। त्यसमा व्यवसायीले टेन्डर हाल्छ। व्यवसायीले टेन्डर हालिसकेपछि मिसिन लाउने कुरामा यहाँका जनताहरूले यो खोलो मिलाएर खोल्नुपर्छ, बिचबाट च्यानलाइज गर्नु भएन भने विक्रमको पुच्छर अहिले पनि बगाउन सक्ने अवस्था छ भनिसकेपछि यहाँका 110 जना मान्छेले निर्णय गरेर यो मिसिन लाउने अनुमतिका निम्ति तपाईँहरूले चाहिँ अगाडि बढाइदिनु पर्यो भनेर निवेदन दिनुभएको छ। त्यो निवेदनका आधारमा वडा समितिले निर्णय गरेर एउटा चिठी, वडा म आफू वडा एउटा चिठी लेखेर नगर कार्यपालिकाको निर्णय, नगर विपद समितिको निर्णय र जिल्ला विपद समितिको सिडिओ के अरे समन्वय प्रमुखको अध्यक्षतामा हुन्छ। त्यो समितिसँग निर्णय गरिसकेपछि बल्ल एक हप्तालाई नगरपालिकाले मिसिन लाउनु दिएको छ। यो अवस्थामा वडा अध्यक्ष कताबाट जोडिन्छ भने खालि सबै कुराहरू नकारात्मक कुराहरू वडा अध्यक्षले गरो, राम्रा कुराहरू त्यसले गर्दै गर्न, त्यो खालको कुरा त आएर बसेर छलफल गर्न पऱ्यो, सबै साथीले यी कुराहरू बुझिदिनु पऱ्यो। कानुनी हिसाबमा उठाउन मिल्ने कुरा राजस्व सङ्कलन गर्दै गर्दा हामी बदनामी हुन्छौँ। राजस्व नउठाइकन सिद्धगङ्गा नगरपालिका कसरी समृद्ध बनाउन सकिन्छ, कसरी हामी नगरपालिका चलाउन सकिन्छ, हाम्रो आम्दानीहरूलाई सङ्कलन गर्न सकिँदैन। यदि त्यो कुरा गलत छ, खोलो खोल्ने कुरै गलत छ, यहाँको राजस्व सङ्कलन गलत छ भने जनताहरू अहिले पनि खोल्न हुन्न भन्नुहुन्छ भने वडा अध्यक्षले एक्लै खोल्नुपर्छ भनेर म विवादमा आउने हिसाबले, म आफू चुक्ने हिसाबले, म आफू तल पर्ने हिसाबले मैले त्यो निर्णय चाहिँ गर्न चाहिँ म आवश्यकता ठान्दिनँ। त्यस्तो खालको निर्णय मबाट हिजो पनि भएको छैन, आज नै हुन्न र भोलि पनि। म त्यो कुरा ढुक्क छु। मिडियामा आएका कुराहरू साथीहरूले एकछिन कुरा उठाउने मिलो मत वडा अध्यक्ष भनेर मैले आफूले न्युज पढेँ, एकछिनपछि साथीहरूले हटाउनु हो के कसो बुझ्नुभयो। अब यो हामी कस्तो भयो भने वास्तविक यहाँको समस्या के हो भनेर यहाँ आएर यही हिसाबले जस्तो हिजो चाहिँ खोला खोल्दा जुन विवाद आएको थियो तपाईँको मिडिया अथवा तपाईँ त्यति बेला हुनुहुन्थ्यो हुनुहुन्थेन, अरू मिडियाहरू पनि आएर सोध्न सक्नुहुन्थ्यो। मलाई लाग्छ एकजनाले नि यहाँ आएर सोध्यो भने केही साथीहरूले फोनबाट के हो त्यहाँ भनेर मात्रै सोध्ने मात्रै काम हो, अरू कुरा भएन। यो अहिले चाहिँ राजनीतिक दलका हामी जनप्रतिनिधिलाई लगाउने जुन यहाँ गलत कार्य क्रियाकलापहरू पुरै जनप्रतिनिधि मात्रै हुन् भन्ने खालको कुरा जुन लगाउने प्रवृत्ति, त्यो प्रवृत्ति राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने प्रवृत्तिको विकास भएन भने विकासका कुराहरूमा नि यसले असर गर्छ। हाम्रो मिलो मत हो, मेरो कोही कतै तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने कोही कतै वडा अध्यक्षको वन जङ्गल र खोलाको हकमा मिलो मतो भएको छ भने म आजका दिनमा तपाईँको मिडिया मार्फत राजीनामा दिन तयार छु, तर त्यो सत्य साबित हुन पऱ्यो। त्यसै मिडियाकै भरमै अब हिजो पनि हामी चाहिँ पावरमा गएर मेसिन लाएर एक्सकाभेटर लाएर सिँचाइको कुरा काम गरेका छौँ, त्यही कुरा मिडियाले लेखिदिन्छ, त्यही कुरा केही साथीहरू यहाँ सामाजिक सञ्जाल चलाउने साथीहरूले लेखिदिन्छ, यहाँ मेसिन लगाएर उ गरे, त्यहाँ अहिले तपाईँको धान मरिरहेको अवस्था। यी कुराहरूमा वडा अध्यक्ष आफू म व्यक्ति हिसाबले जिम्मेवार भएको हिसाबले केही कुराहरू हामीले निर्णय लिनुपर्ने कुराहरूमा लिएको छ, नत्र हामी यहाँलाई नेपाल नगरपालिका राजस्व हुने हिसाबमा अथवा राजस्व कम हुने हिसाबमा, राजस्व गडबड हुने हिसाबमा हामी चाहिँ कुनै पनि काम गरेका छैनौँ, त्यो काम गर्न पनि दिन्नौँ। हाम्रो मिलो मतो भन्ने जुन तपाईँले जुन कुरा उठाउनु हो त्यो चाहिँ एकदम झुटो हो र यदि कोही कतै साबित गर्न सक्नुहुन्छ भने मैले अगाडि भनेको कुरा हजुरलाई फेरि दोहोऱ्याइन, त्यो खालको कुरा गर्न म तयार छु।
म अब शिक्षातिर जान चाहन्छु। पछिल्लो समय समग्र सिद्धगङ्गा नगरपालिकाको शिक्षाको गुणस्तर खस्किएको छ, त्यसमा सबै अवगत छौँ। तथापि यो सिद्धगङ्गा 14का विद्यालयहरूको शिक्षाको गुणस्तर त निकै नै खस्किएको हामी पाउँछौँ। जस्तो माथि प्रभाकर मावि भयो, यो पावर मावि भयो अथवा अन्य यताका प्राथमिक विद्यालयहरू करेचुली, गन्धी, यहाँको शिक्षाको गुणस्तर बढाउनको लागि वडा अध्यक्षले पहल कदमी थालेन अथवा पहल कदमी गरेन। वडा अध्यक्षले चाहिँ भन्ने हो भने चाहिँ नगरपालिकामा राम्रो छ उसले चाहिँ भन्न सक्छ, यहाँका समस्या उसले उहाँ पुऱ्यायो भने चाहिँ नगरपालिकाले हेर्न सक्छ, किनकि दामोदर न्यौपाने वडा अध्यक्षको चाहिँ राम्रो पकड छ भन्ने छ। तथापि तपाईँले शिक्षाको क्षेत्रमा चाहिँ केही अलि वास्ता कम गरेको जस्तो त्यो महसुस यहाँका जनताले गरेका छन् अथवा त्यो भन्ने सुनिन्छ। शिक्षाको क्षेत्रमा तपाईँले साँच्ची व्यवस्था गर्नुभएको हो कि अथवा के छ?
जुन हजुरले शिक्षाको कुरा उठाउनुभयो, म आफू पनि एउटा शिक्षकको छोरो हुँ। म शिक्षाप्रति धेरै गम्भीर छु। सबैभन्दा पहिले हजुरले सिद्धगङ्गा नगरपालिकाकै कुरा उठाउनु, शिक्षाको गुणस्तर खस्किँदो छ भनेर। सिद्धगङ्गाको गुणस्तर खस्किनुको प्रमुख कारण भनेको बसाइसराई, टाठाबाठा हुने खानेका छोराछोरीभरि तल बस्ने, गरिब मात्रै यहाँ बस्ने र त्यो पढाइमा जुन हिसाबमा अगाडि बढ्नु पर्थ्यो त्यो अगाडि नबढेको कुरा साँचो चाहिँ हो। अर्को कुरा जुन कुरा तपाईँले उठाउनुभयो, शिक्षाप्रति वडा अध्यक्ष व्यवस्था छ त्यति चाहिँ रुचि राख्न खोज्दैन। म आफू कुनै पनि, मलाई लाग्छ कुनै जनप्रतिनिधि मात्रै होइन, कुनै सङ्घ संस्था, तपाईँ आफै मिडियाको जुन प्रधान सम्पादक हो, तपाईँ आफै तपाईँको मिडिया गलत भएको देख्न तपाईँले चाहनुहुन्न। तपाईँको मिडिया राम्रो भइदियो भने जस्तै हामी यहाँका शिक्षा, स्वास्थ्य, यहाँका जनता सबै कुराहरूको जीवनस्तर उठ्यो भने राम्रो गर्यो फल्ना वडा अध्यक्षले भन्ने कमाउनका निम्ति हामी यो कमाउने उमेरमा हामी परिवार त्यागेर यहाँ आएर बसेर जनताको सेवा गर्न आएर बसेको छौँ। त्यो हिसाबमा हामी शिक्षाप्रति गम्भीर नभएको कुरा चाहिँ झुटो हो। अर्को कुरा के हो भने शिक्षाप्रति हामी 7 वर्षमा तपाईँले हाम्रो योजना हेर्न सक्नुहुन्छ, हाम्रो किताबबाटै थाहा हुन्छ हामी शिक्षाप्रति कति गम्भीर छौँ भनेर। सबै विद्यालयहरू हामी ल्यापटप, प्रिन्टर, कुर्ची, टेबल, दराज चाहिँ वितरण गरेका छौँ। उहाँहरूलाई तालिमका कुराहरू वडा कार्यालयबाट व्यवस्था, नगरपालिकाले व्यवस्था के अरे सुविधा दिएको छ, तालिम मार्फत उहाँलाई चाहिँ सूचीकृत गरेको छ। अर्को कुरा जुन तपाईँले कुरा उठाउनुभयो, प्रभाकर मावि, पावर मावि एउटा यो चाहिँ 8वटा विद्यालयहरूमा छन्। यहाँ हामी कक्षा 1 देखि के अरे 3-5 को अन्तर्विद्यालय कापी जाँच भनेर गत वर्ष हामी एउटा नयाँ सेडुलबाट गरियो। त्यसपछि यहाँका स्वास्थ्यका कर्मचारीलाई 4वटा विद्यालयहरूमा हप्ताको 2 पिरियड लिने सिस्टम बनाएका छौँ। यो हिसाबमा वडा कार्यालय शिक्षाप्रति गम्भीर भएनै भन्ने खालको कुरा चाहिँ होइन, तर हामी भएर पनि शिक्षकहरू पनि यही कुरामा चाहिँ चिन्तित हुनुहुन्छ, उहाँहरू पनि आलोचित हुनुहुन्छ कसरी सुधार्न सकिन्छ भनेर। हामी उहाँसित बसेर अन्तर्क्रिया गर्ने, अभिभावक बेलामा हामीलाई बोलाउनुहुन्छ, त्यहाँ जाने, छलफल गर्ने, अभिभावकसित बस्ने, समितिसित बस्ने। म प्रायः विद्यालयहरूमा त्यहाँ अभिभावक बेलाहरूमा जाने गर्छु र केही नजिकका विद्यालयमा म आफू समितिको मिटिङमा पनि जान्छु। विशेष गरी पावर र गङ्गामा मलाई बोलाउनुहुन्छ, त्यहाँ जाने, छलफल गर्ने, त्यहाँ कुरा राख्ने, त्यसपछि लिडर विद्यालयले राख्ने मिटिङमा पनि बोलाउनुहुन्छ। त्यहाँ पनि गएर के भने शिक्षा कसरी सुधार्न सकिन्छ, अब सुधार्न सकिएन भने जनताले जवाब खोजिरह भन्ने खालको कुरा चाहिँ भएको, छलफल सबै कुराहरू भएको छ। हामी गम्भीर छौँ र यसलाई चेन्ज गर्नका निम्ति हामी मात्रै लाएर होइन, यहाँका मैले यही मिडिया मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने सबै अभिभावकहरू आफ्ना छोराछोरी सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो शिक्षा र स्वास्थ्य हो। छोराछोरी राम्रा भइदियो भने भोलि हामीले सम्पत्ति कमाउन पर्दैन। हाम्रा छोराछोरीलाई राम्रो शिक्षा दिन सकेनौँ भने हामी बाबुआमाको जिम्मेवारी पुरा गर्न नसकेको अनुभूति हुनेछ, भोलि पछुताउनु पर्नेछ। त्यो हिसाबले आजका दिनदेखि हामी शिक्षाप्रति सबै गम्भीर हौँ। वडा कार्यालयले के कस्ता कार्यक्रम शिक्षाप्रति सुधार गर्न हाम्रो बजेटको आकार हेरेर के कस्ता कार्यक्रम राख्न ठिक हुन्छ त्यो खालको सुझाव पनि तपाईँहरूले दिनुभयो भने आगामी वर्ष नि हामी त्यसलाई चाहिँ अझै बढी व्यवस्थित बनाएर थप प्रभावकारी बनाएर यसलाई कसरी व्यवस्थित रिजल्ट कसरी राम्रो निकाल्न सकिन्छ, अरू कुरा भन्दा नि हामीलाई चाहिएको रिजल्ट कसरी राम्रो निकाल्न सकिन्छ भन्ने कुरा सबै यहाँका चाहिँ राजनीतिक दल, हामी जनप्रतिनिधि, शिक्षकहरू, यहाँका अभिभावक सबै लाग्यो भने रिजल्ट सुधार्न सकिन्छ। सुधार्ने कुरामा वडा कार्यालय गम्भीर छ, गम्भीर भएको छ र भोलि पनि हुनेछ।
जस्तो तपाईँले रिजल्टको कुरा गर्नुभयो, वडाले सँगै नगरले पनि शिक्षामा बजेट छुट्याउँछ, विभिन्न रचनात्मक कार्य पनि गर्छ, तथापि रिजल्ट चाहिँ निकै कमजोर निस्किन्छ। यहाँको एसई रिजल्ट भयो, सँगै समग्र सिद्धगङ्गाको कुरा गर्दा +2 को रिजल्ट भयो, यो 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 अवस्थामा चाहिँ रिजल्ट चाहिँ निकै कमजोर निस्केको छ। यो किन होला, के बुझ्नुहुन्छ तपाईँले?
मैले आफूले बुझ्दा त हजुरलाई अगाडि नै मैले कुरा उठाएँ, सबैभन्दा यसको प्रमुख कारण भनेकै बसाइसराई हो। टाढाबाट पढ्ने मान्छेहरू यहाँबाट बसाइसराई गरेर विस्थापित हुनु नै शिक्षामा सिद्धगङ्गामा खास गरी नेपालकै सन्दर्भमा हेर्नु शिक्षाको गुणस्तर खस्किँदो अवस्था छ। त्यसमा सिद्धगङ्गा यसको भौगोलिक विकटता, हाम्रो चेतनाको लेभल र हाम्रो बसाइसराई, यी कारणले गर्दा हामी शिक्षामा जुन हिसाबमा सोच छ त्यो हिसाबमा सुधार गर्न सकिरहेका छैनौँ। यसमा हामी जनप्रतिनिधि मात्रै होइन, हामी सबै तपाईँहरू मिडिया पनि यसप्रति चिन्तित र गम्भीर भइयो भने सबै लागि भने सुधार्न सकिन्छ। अब हामीले यहाँको बसाइसराई भयो, यहाँ हाम्रो चेतनाको लेभल कम छ भनेर खालि अर्कालाई दोष लगाएर मात्रै होइन, रिजल्ट सुधार्नका निम्ति के कस्ता कार्यहरू गरियो भने रिजल्ट सुधार्न सकिन्छ, ती खालका सल्लाह सुझाव तपाईँहरूबाट पनि मैले आफूले अपेक्षा गर्छु। यो यसरी गर्न सकिन्छ, सुधार्न सकिन्छ भन्ने कार्यक्रम ल्याएर जनतालाई चाहिँ हामीले सूचित गरेर उहाँहरूलाई चाहिँ यो कुराहरू बुझाउन सकेर र शिक्षकको कुरा पढाउने कुरामा पनि पुराना शिक्षकहरू हुन्छ उहाँलाई तालिम फेरि दिएर उहाँहरूलाई अझै त्यो पढाउने कुरामा निखारता ल्याउन सकियो भने रिजल्ट सुधार्न सकिन्छ। त्यो कुराप्रति सिङ्गो नगरपालिका पनि गम्भीर छ र चिन्तित छ र सिद्धगङ्गा वडा नम्बर 14 पनि त्यो विषयमा गम्भीर र चिन्तित छ। यसलाई सुधार गर्नका निम्ति हामी थप कार्यक्रम यो वर्ष नै केही शिक्षामा हामीले बजेट छुट्याएका छौँ। त्यो कार्यक्रमले पनि यसलाई कसरी सुधार्न सकिन्छ, बजेटको मात्रै कुरा पनि होइन, शिक्षाको कुरामा मैले आफूले हजुरलाई भन्नुपर्दा खास गरी यो बजेटका कारणले मात्रै रोकेन, हाम्रो तपाईँको चाहिँ हाम्रो इच्छा शक्ति पनि हुन पर्यो, शिक्षा सुधार्न सरहरूको इच्छा शक्ति हुनु पर्यो, हामी जनप्रतिनिधि इच्छा शक्ति हुनु पर्यो। म अहिलेसम्म तपाईँको चाहिँ वडा अध्यक्ष भएर विद्यालयमा चेक गर्न जाने, म वडा अध्यक्ष हुँ भनेर बिगार्ने धमिलाउने त्यो खालको कुरा चाहिँ गरेँ, किनभने त्यहाँ पढाउनका निम्ति उहाँहरू लोकसेवा लडेर आएको टिचरहरू हुन्छ, योग्य टिचरहरू हुन्छ, हामीभन्दा पढालेखा टिचरहरू हुनुहुन्छ, उहाँहरूले राम्रो आफूले सक्ने मिहिनेत गर्नुभएको छ। त्यसलाई रिजल्टमा सुधार गर्नका निम्ति हामी र उहाँ र अभिभावक र तपाईँहरू मिडिया मिलेर यसलाई कसरी सुधार्न सकिन्छ, हजुरकै मिडिया मार्फत पनि यसलाई चाहिँ सुधार्न सकिने कार्यक्रम गरेर गर्न सकिन्छ कि जनचेतना फैलाएर गर्न सकिन्छ, त्यो खालको कुराहरूमा बसेर फेरि तपाईँ चाहिँ छलफल गरेर अगाडि बढ्न सकिन्छ। सुधार गर्ने कुरामा हामी अर्कालाई दोष लगाएन, जिम्मेवार चाहिँ हामी हो, जिम्मेवार छौँ र जिम्मेवार सबै हामी बन्नुपर्छ भन्ने कुरा हो।
सिद्धगङ्गा 14 पर्यटकीय क्षेत्रमा पनि महत्त्वपूर्ण मानिन्छ। जस्तो यहाँको सूर्य ओडार भयो, त्यसै गरी माथि छहरे खोला भयो, त्यसै गरी माथिका गुरौका थान मन्दिर लगायत विभिन्न मठ मन्दिर छन्। यसमा चाहिँ सिद्धगङ्गा 14 वडाले चाहिँ यहाँको पर्यटकीय क्षेत्रको प्रचार प्रसार प्रवर्धनको लागि के कसरी काम गरिरहेको छ?
खास गरी हजुरले उठाएको हामी अब सिद्धगङ्गा नगरपालिका वडा नम्बर 14 विशेष गरी यहाँ ठेक्का भए अनुसारको काम हुने हो भने बाटो पिच वडा कार्यालयसम्म र पावरा विक्रमसम्म बाटो पिच भइसक्ने, पुल पक्की पुल बनिसक्ने। अब हामी पर्यटन बाहेक विकल्प यहाँ केही पनि छैन। धेरै मिटिङमा धेरै कार्यक्रममा म आफूले र कार्यालयको तर्फबाट हामीले भन्ने गर्दै आएको के हो भने यहाँ पर्यटनहरू कसरी चाहिँ बढी पर्यटन ल्याउन सकिन्छ, त्यो बाहेक यहाँ किनभने जग्गा जमिनहरू प्रशस्त भएको, यो तल्लो एरियामा जग्गा जमिन प्रशस्त नभएको र यही जग्गा जमिन र यो खोला खास गरी यो बाणगङ्गा खोलालाई बिचबिचमा हामीले हिउँदमा थुनेर पौडी खेल्न बनाउने, नजिकहरू होटलहरू बनाउने, त्यो कुरा गर्न सकियो भने तलका पर्यटकहरू यहाँ ल्याउन सकिएन भने अरू हिसाबले हाम्रा विकास निर्माणका कामहरू लगभग वडा कार्यालय नजिकको धेरैहरू सम्पन्न भइसकेका छन् र सम्पन्न हुने तयारीमा छन्। त्यसपछिको हामीले गर्ने भनेकै पर्यटन हो। जस्तो हजुरले उठाउनु सूर्य ओडार, यो सूर्य ओडार यो वर्ष प्रदेश सरकारबाट 20 लाखको काम पनि भइसकेको छ। सुरु वर्ष हामी 1 लाखले वडाबाट सुरु गरेका थियौँ र त्यही कारणले त्यसको प्रचार प्रसार सबैका यहाँका चाहिँ लागेर अहिले चाहिँ 20 लाखको काम हामी यो गत वर्ष 20 लाखको काम कार्य सम्पन्न भइसकेको छ। हजुरले उठाएको गोरुको थानको मन्दिर पनि हामी बनाइसकेका छौँ, माइका थान मन्दिर बनाएका छौँ। छरका लागि पनि हामी यो वर्षबाट सुरुवात गर्नुपर्छ। केही बजेट तपाईँको चाहिँ 1 लाख जति बजेट हामी त्यसका लागि के गर्न सकिन्छ भनेर बजेट चाहिँ अध्ययन गर्ने भनेर राखेका छौँ। त्यसमा बाटो अथवा त्यहाँ गएर एउटा केही बनाउन सकिन्छ त्यसको बारेमा हामी अध्ययन गर्दैछौँ। यहाँका पर्यटक स्थानहरू बनाउने र हामी सबै मिलेर पर्यटकहरूलाई आएर खाने बस्नेको कुराहरू व्यवस्था मिलाउने, उहाँहरूलाई शान्ति सुरक्षाको ग्यारेन्टी नै हामीले लिनुपर्छ। किनभने मान्छे यहाँ खाना आएको मान्छे यहाँ सुरक्षित हिसाबमा त्यहाँसम्म पुग्ने जिम्मेवारी नै हाम्रो भन्ने हिसाबमा धेरै पटक हामी छलफल गरेका छौँ। वडामा बसेर राजनीतिक दलसहित हाम्रो वडा कार्यालय माथिल्लोपट्टि हामी हाट बजार व्यवस्थापन गर्ने भनेर दुईवटा टहरा बनाइसकेका छौँ। यस वर्ष नगरपालिकाबाट पनि हामी केही बजेटको चाहिँ विनियोजन गर्ने अस्ति एउटा निर्णय पनि भएको छ। पर्यटनमा पावरको यो जुन चाहिँ मोटरवे पुलदेखि हाम्रो हेल्थ पोस्ट नयाँ बनेको हेल्थ पोस्ट अगाडि चाहिँ हामी त्यसलाई पर्यटन भनेर त्यहाँ चाहिँ पर्यटनको विकास गर्ने, तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको पर्यटकीय स्थल बनाउने भनेर पिकनिक स्पोटका हिसाबबाट त्यहाँ विकास गर्ने हामी चाहिँ सुरुवात गरिरहेको छ।
जस्तो पर्यटनको कुरापछि म कृषितर्फ पनि जान चाहन्छु। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 14 कृषिमा पनि निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ बाख्रा पालन भयो, पशुपालन लगायत कृषिमा पनि राम्रो देखिन्छ। तथापि वडाले कृषिमा चाहिँ अलि देखिने गरी काम गरेन जस्तो लाग्छ, त्यसमा के भन्नुहुन्छ?
जस्तो हजुरले कुरा गरेको कुरा बजेटै मात्रै भन्ने मैले अघि एउटा तपाईँलाई कुरा गरेँ, इच्छा शक्ति। हामीमा इच्छा शक्ति स्मार्ट कृषिले पावर गाउँ स्मार्ट कृषि भनेर 1 करोड 50 लाख पनि हामीलाई पैसा दियो, एउटा समिति बनाएर हामी कमी गऱ्यौँ। हामी उत्पादन गरेको वस्तुहरू तल ल्याएर गाडी पनि किन्यौँ, त्यसलाई चाहिँ हामी त्यहाँका हाम्रा जनताहरू, हाम्रा अभिभावकहरू, उपभोक्ताहरूले चाहिँ त्यसलाई चाहिँ उ गरिदिनु भएन, काम नगरिसकेपछि त्यसलाई चाहिँ उ र पछिल्लो पिरियड वडाबाट गर्ने कुरा म दुःखका साथ तपाईँलाई यही मिडिया मार्फत भन्नुपर्छ, 30वटा परिवारलाई हामी त 3 लाख पैसा गत वर्षको थियो, एक वर्ष अगाडिको, त्यसमा 30 जना मान्छेलाई हामी हाम्रा सेवाग्राहीहरूलाई, हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई किसानमा जोडौँ र 10,000 हामीले दिने र 10,000को उहाँहरूले त्यहाँ टनेलहरू बनाउने काम गर्ने, उहाँहरूलाई पैसा चाहिँ नलिने, उहाँहरूले काम गर्ने हिसाबमा म्याचिङमा हामीले काम गरौँ भनेर हामीले सुरुवात गऱ्यौँ। त्यसमा बोबरीमा 8 जना, करेचुलीमा 8 जना, गन्धीमा 8 जना र तपाईँको चाहिँ 6 जना खोरमोरमा भनेर निवेदन माग गऱ्यौँ। हामीले मागेको 30 जना निवेदन त्यो ठाउँका लागि 30 जना साथीहरूले पनि निवेदन हालिदिनु भएन। दुःखको कुरा, उहाँहरूले त्यो काम गर्नका निम्ति इच्छा शक्ति नै देखाउनु, खालि गरेन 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 भन्ने मात्रै र नगर्ने। हामी कम्तीमा के हो भने 30 जना हाम्रा कृषकहरूलाई सपोर्ट गरियो भने कम्ती नि 10 जना कृषकहरू आत्मनिर्भर बन्नु हो भने हामी चाहिँ केही हदमा माथि उठ्छौँ भनेर हामी चाहिँ सुरुवात गरेका थियौँ। त्यसमा अहिले यो वर्ष पनि हामी फेरि उहाँहरूलाई त्यही रहेका जो जसले गर्नुभयो उहाँहरूमध्ये ती गरेका मान्छेलाई फेरि हामी चाहिँ उहाँलाई कृषक दाजुभाइलाई बोलाएर तपाईँलाई के के आवश्यक त्यो हिसाबमा हामी यो वर्ष पनि कार्यक्रम गरेका छौँ। किसानप्रति हामी चाहिँ सकारात्मक नभएको चाहिँ होइन, गर्ने कुरामा केही साथीहरू अब हामीले केही नगरी हुन्नै भन्ने खालको कृषकतिर फर्केको अवस्था चाहिँ छ र हामीले सोचे जस्तो हिसाबमा हामीले भनेकै हिसाबमा पैसाकै कारणले रोकिएको चाहिँ होइन। फेरि उहाँहरूको इच्छा शक्ति अब आयोजनका कुराहरूमा पनि उहाँहरूले जोड दिन्छ। जस्तो तपाईँ चाहिँ पशुको बाख्राको कुरा गर्नु सम्भावना धेरै बोकेको ठाउँ वडा नम्बर 14 हो, त्यो हिसाबमा सबै हाम्रा यहाँ किसान दाजुभाइ दिदीबहिनीहरूले बाख्रा पाल्ने, खेती तरकारी खेती गर्ने गर्नुभएको छ। बिस्तारै हिजोभन्दा केही चेन्ज भएको चाहिँ छ, तर रिजल्टमा देखिने हिसाबले नै गर्ने अवस्था चाहिँ अझै आइसकेको छैन। हामी त्यसप्रति गम्भीर छौँ। त्यसलाई अझै कसरी यो वर्ष नि हामी कृषिप्रति राखेको बजेट उहाँहरूलाई सल्लाह गरेर के गर्न सकिन्छ, जसले गर्छ हिजो हाम्रो आफ्नो तेरो मेरो भन्ने हिसाबमा बाँड्ने जुन चलन थियो त्यो चलनको हामी अन्त्य गरेका छौँ। जसले गर्छ उहाँलाई चाहिँ वडा कार्यालयको तर्फबाट सक्ने सहयोग र बजेटको परिधिभित्र रहेर सहयोग गरिरहेको अवस्था र सहयोग गर्नेछौँ।
जस्तो सिद्धगङ्गा नगरपालिका भौगोलिक हिसाबले पनि निकै ठुलो छ, सँगै सिद्धगङ्गा 14 पनि ठुलो छ। नगरपालिकाबाट वडामा बजेट निकै कम आउँछ पनि भन्नुभयो। यो भौगोलिक अवस्था ठुलो भएका कारणले तपाईँले बजेट कसरी बाँडफाँड गर्नुहुन्छ, कसरी यो विभिन्न गाउँ टोल धेरै छन्, छरिएर रहेको बस्ती छ, कसरी चित्त बुझाउनु भएको छ?
यो खास गरी हामी वडा सदस्यहरूलाई हामी क्लस्टर विभाजन गरेका छौँ। 4 जना वडा सदस्यहरूलाई हामी 4वटा क्षेत्रमा उहाँहरूलाई सबै बस्ती समेटिने गरी क्लस्टर विभाजन गरेका छौँ र वडा सदस्यहरू टोल बस्तीमा गएर केही सम्भव भएसम्म म आफू पनि उहाँहरूको अध्यक्षतामा त्यहाँ मिटिङ बस्छ, त्यो उहाँहरूले बोलाएको खण्डमा र मेरो आफ्नो फुर्सद भएसम्म त्यहाँ पनि म आफू पनि पुगेर वडा सचिवज्यू पनि हामी पुग्छौँ र त्यहाँबाट योजना उहाँहरूको सङ्कलन गरेर ल्याइसकेपछि बजेटको आकारलाई हेरेर हामी यहाँ राजनीतिक दलको सल्लाह सुझाव, यहाँका सङ्घ संस्थाको सल्लाह सुझाव सबैलाई सङ्कलन गरिसकेपछि यहाँ नगरी नहुने चिजहरू के छन्, खास गरी हजुरले उठाएको कुरा भौगोलिक विकटताका कुरा छन्। धेरै पैसा हाम्रो बाटो सोर्नेमा जाने, हिउँदमा सोर्न पर्ने, बर्खामा बगाएर फेरि उही अवस्था आउन पर्ने, करेचुली, गन्धी, खोरमोर, बौरी यी खालका कुराहरू समय त्यसले गर्दा अलिकति बजेट अनुत्पादक क्षेत्रमा जुन कुरा गऱ्यो र आइसले नदेखिने खालको कुराले अलिकति बजेट त्यति प्रभावकारी हुन सकेको छैन। र सबै बस्तीहरूलाई हामी सक्ने खालको हिसाबमा कुनै पनि बस्ती अहिलेसम्म मलाई लाग्छ हाम्रो वडा कार्यालयले मेरो बस्तीलाई अथवा हामीले चाहिँ विभाजन गरेका टोललाई बजेट नै भएन भने चाहिँ भएको छैन। उहाँलाई पुग्ने हिसाबमा हामी बजेट दिन सकिरहेको अवस्था बजेटको आकारले छैन, तर बजेट चाहिँ टोल चाहिँ छोडिएको छैन। त्यो हिसाबमा उहाँहरूले सबै यहाँका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू सचेत हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ बजेट यही हो, यही बजेटले पनि गर्न चाह्यो भने यो हुनेछ, सामुदायिक वनसित पनि पैसा छ, हामीले गर्न सक्यौँ, त्यो पैसा पनि परिचालन गर्न सकिन्छ भने बुझ्नुहुन्छ। उहाँहरू यो बजेटप्रति हामीलाई थोरै भयो त्यसलाई धेरै भयो भन्ने खालको कुरा अहिलेसम्म त्यस्तो खालको कुरा त्यो मुद्दा लिएर वडा कार्यालयमा आउनुभएको छैन। समेटेर गरिदिनु होला भन्नु छ। सबैको सल्लाह सुझावले वडाको बजेट विनियोजन थोरै भए पनि हाम्रो स्वार्थ नबाजिसकेपछि हिजो मलाई काङ्ग्रेस भएर भोट हालेको, उसलाई एमाले भएर हालेन, ऊ एमाले त्यो एमालेको बस्ती, यो खालको कुराले हामी चाहिँ बजेट विनियोजन नगरेर सबै टोल बस्तीलाई समेटेर अहिलेसम्म थोरै धेरैको कुरा हो, नत्र टोल चाहिँ हामीले शून्य बनाएर अगाडि गएको अवस्था चाहिँ छैन।
जस्तो बाटोतर्फ पनि जाउँ, तथापि यो मुख्य बाटो कपिलवस्तुको बैरियादेखि अर्घाखाँचीको सिद्धगङ्गा यो भेडामारेसम्म जाने बाटो, यो मुख्य बाटो छोटो पनि छ, जुन कपिलवस्तुदेखि अर्घाखाँचीको सन्धिखर्क पुग्ने चाहिँ उताको गोर्सिङ्गेको बाटोभन्दा यो बाटो अलिक छोटो पनि छ। तर यो बाटो भलै वडाको बजेटले भ्याउँदैन, वडाले हेर्दैन, भित्री बाटो चाहिँ हेर्छ, तर पनि यो बाटो चाहिँ धेरै वर्ष भयो यो राम्रोसँग विकास हुन नसकेको। यहाँका जनताले चाहिँ कोहीले कालोपत्रे होस् र सर चढेर जाम्ला भन्ने त्यो आश धेरै गरिरहेका छन्, धेरै वर्ष भयो यो आश गरिरहेको, तथापि अझै पनि यसको कालोपत्रको कुरा छोडिदिनुहोस्, राम्रोसँग अरू बेलामा पनि हिँड्न सक्ने अवस्था छैन। बर्खामा हिलो सँगै हिउँदमा धुलोको कारणले कस्तो हुन्छ तपाईँले पनि अनुभव गर्नुभएको छ। यसलाई कसरी हेर्नुभएको छ? यो कहिले होला, यो के होला, कसरी यो विकास होला?
हजुरको जुन बाटाप्रतिको चिन्तन छ त्यो सकारात्मक छ र हिजोभन्दा भएकै छैन, हिजोभन्दा धेरै भएको छ। अहिले पनि हजुर आनन्दले सिमलपानी यही बाटो भेडामारी पुग्न सक्नुहुन्छ। त्यसलाई विकासको रूपमा र सकारात्मक आँखाले हेर्ने गरौँ। र हामी बिचबिचमा अप्ठ्यारा ठाउँहरूमा गत वर्षको बजेटबाट कलभर्ट र भेडामारीबाट पिचको कार्यक्रम सुरु गरेका थियौँ। यो वर्ष प्रदेश सरकार र सङ्घीय सरकारबाट केही बढी बजेट आएको अवस्था छ। यो वर्ष केही देखिने जति कालोपत्रे हुन्छ भन्ने कुरामा आशा गरौँ। टेन्डर लाग्दैछ र नगरबाट जुन 1 करोड 1.5 करोडको पैसा तपाईँ आफै विचार गर्न सक्नुहुन्छ, 20-22 किलोमिटर कच्ची बाटो र यो बाटो हाम्रो चाहिँ राष्ट्रपति चुरी अन्तर्गत पर्ने बाटो भएको हिसाबले हिउँदमा बनाउने बर्खामा बगाउने कारणले अलिकति देखिने हिसाबले नभएको, त्यहाँ राजनीतिक दलका हामी जनप्रतिनिधि भएर त्यो पानी आएर बगाइदिएको चाहिँ होइन, भोलि अर्को जनप्रतिनिधि त्यो बाटो बगाउँछ। त्यो विषयप्रति हामी गम्भीर चाहिँ छौँ, तर गर्ने खोजेकै चाहिँ होइन। हामीलाई यो कालोपत्रे हाम्रै पालामा भयो त अलिकति आशा, सबै मान्छे त थोरै धेरै स्वार्थ चाहिँ बाजिँदो रहेछ, हामी चाहिँ स्वार्थ छ। म छँदै, म आफू वडा छँदै, हाम्रो वडा कार्यालयका टिम छँदै यो बाटो पिच गर्न पायो भन्ने चाहिँ छ, तर हाम्रो इच्छा शक्तिले माथि नभएर त्यसलाई चाहिँ हामी माथि सङ्घमा डेलिगेसन गएका छौँ, प्रदेश सरकारमा डेलिगेसन गएका छौँ। प्रदेश सरकार र सङ्घीय सरकार यो पालिबाट गम्भीर भएको छ। अलिक केही बजेट चाहिँ 6-7 करोड लगभग हाम्रो यो यहाँदेखि भेडामारीसम्म बजेट पनि परेको छ। यो बजेटले केही देखिने काम चाहिँ हुन्छ र हिजोको जस्तो बाटो हुँदै भएन चाहिँ होइन। अहिले पनि बर्खामा हामी चाहिँ बाटो हेरालु राखेर सहज रूपमा आवतजात चाहिँ भएको छ र पुल बनिसकेको भए यहाँदेखि भेडामारीसम्म बस जसरी सिमलपानीसम्म बस आउँछ, यहाँसम्म बस आएर जाने अवस्थाको चाहिँ हामी बाटो बनाउँछौँ र त्यसका निम्ति भत्किने बिग्रिने कुरालाई बाटो हेरालु राखेर नगरपालिकाबाट मेसिन मगाएर सोरेर भए पनि आवजातमा अहिलेसम्म सहज चाहिँ भएको छ। हिजोभन्दा परिवर्तन भएको छ। हजुरले भने जस्तै साँच्चै कालोपत्र कहिले हुने भन्ने खालको कुरा जुन छ त्यो कालोपत्र यसै दिन यतिरै हुन्छ भन्दा नि हामी चाहिँ गम्भीर छौँ। हामीभन्दा माथिका मान्यज्यूहरू पनि गम्भीर हुनुहुन्छ, यहाँका उच्च ओहदाका कर्मचारी साथीहरू पनि गम्भीर हुनुहुन्छ, उहाँहरू पनि लाग्नु भएको छ। सिमलपानीप्रति माया गर्ने सबै साथीहरू यो बाटाप्रति गम्भीर हुनुहुन्छ, सबै लाग्नु भएको छ। यहाँका नगर प्रमुख, उपप्रमुख, हिजोका नगर प्रमुख, उपप्रमुख, यहाँका कर्मचारी साथीहरू, सिद्धगङ्गा सिमलपानी स्थितका साथीहरू, हामी वडा चाहिँ जनप्रति सबै साथीहरू यो बाटाप्रति चिन्तित छौँ। यही बाटाका कारणले हामी अहिलेसम्म 14 नम्बरमा अरू बाटाको भागै पाएका छैनौँ, किनभने सिमलपानी जाने बाटो भेडामारेबाट सिमलपानी भनिसकेपछि हाम्रो भाग यतिमै मेटिने हिसाबले नि यो बाटो मेट्न पाए, यो बाटो चाँडै सिद्धाउन पाए, त्यही पैसा हामी अन्त लगाएर अन्त पनि देखाउन सकिन्थ्यो भन्ने कुरामा लागेका छौँ र हिजोभन्दा बाटो राम्रो भएको छ। अब आगामी यो वर्षलाई सोही सदुपयोग गर्न सकियो भने आगामी वर्षदेखि हामी चाहिँ पुल पनि लगभग देख्नु भएको छ, सम्पन्न हुन्छ यो वर्ष यही दसैँभित्रै गर्ने भनेर चाहिँ ठेकदार कन्ट्र्याक्टर लगाइरहेको अवस्था छ। यो भयो भने आगामी सालदेखि हामी बर्खामै गाडी तलमाथि भेडामारी सिमलपानी बैरिया गराउन सक्ने अवस्था चाहिँ रहन्छ।
तपाईँको दोस्रो कार्यकाल सकिन पनि अझै 2-3 वर्ष बाँकी छ। अब यो 2-3 वर्षमा चाहिँ साँच्चै सिद्धगङ्गा नगरपालिका वडा नम्बर 14 वासी चाहिँ आफूप्रति सकारात्मक हुने किसिमले यो दुई कार्यकाल छोड्दाखेरि मैले चाहिँ अझै यी काम चाहिँ गर्न बाँकी छ, यी काम चाहिँ मैले प्राथमिकता दिन्छु भन्ने तपाईँका योजना कस्ता छन्?
खास गरी हजुरले उठाएको कुरा के हो भने अहिले पनि सम्पन्न राष्ट्रहरू विकासमा भरिपूर्ण भएको अवस्था छैन। बजेट हुनुसितै बढी छ, अझै पनि भ्याइएको छैन। जस्तो तपाईँ हाम्रो इच्छा शक्ति पनि हिजो हाम्रो अवस्था सिमलपानी थियो, साइकल थिएन, साइकलबाट बाइक किन्यो, अब गाडी किन्न भए इच्छा शक्ति बढे, विकासको कुरा सम्पन्न भयो, सबै भ्याइयो चाहिँ भन्ने चाहिँ हुन्न। यी बाटो कालोपत्र गर्ने यहाँका शिक्षाका स्वास्थ्यका कुराहरू सुधार गर्नुपर्ने, त्यसपछि गएर पर्यटकहरूलाई यही बाटो चाहिँ हामी चाहिँ सुब्बा देउरालीसम्म तलको बाटो गोर्सिंह बाटो नै यो बाटोसँग सुब्बा देउरालीसम्म पुर्याउनु पर्ने धेरै दायित्वहरू हाम्रा बाँकी छन्। यदि ढोरपाटनको बाटोमा कर्चुलीलाई जोडेर यो बाटोको चाहिँ ढोरपाटनतिरको बाटो आउने चाहिँ पर्यटकहरूलाई यताबाट जाएर सूर्यगौडामा दर्शन गराएर कपिलवस्तु लैजान सक्ने यी कुराहरूलाई हामी जोड्नका धेरै कुराहरू सपना त अपुरा रहन्छ। तर हामीले जुन लक्ष्यका साथ यो जनप्रतिनिधि भएका थियौँ त्यो लक्ष्य अनुसारकै स्रोत र साधन पर्याप्त चाहिँ छैन। जे छ त्यसमा सन्तुष्ट गर्नुपर्ने बाध्यता हामी सबैलाई छ। त्यो बाध्यता अनुसार हामी आफूले ल्याएको बजेट, म के कुरामा ढुक्क छु भने हामीले ल्याएको बजेट पारदर्शी ढङ्गले काम भएको छ। उपभोक्ता समितिलाई हामी सिन्डिकेट लगाएका छैनौँ। यहाँ मिसिन खोज, त्यहाँ मिसिन खोज, त्यहाँ सामान किन, यहाँ नकिन हामी भन्दैनौँ। उहाँहरूले आफूले जहाँबाट सहज रूपमा पाउनुहुन्छ त्यहीबाटै काम गरिरहेको अवस्था छ। त्यो हिसाबमा नि के हो भने 14 नम्बरमा हाम्रो चाहिँ विकासप्रति उहाँहरूले काम गर्नेप्रति हाम्रो विकासप्रति हाम्रो हस्तक्षेप छ र काम गर्नेप्रति हामी उपभोक्ता समितिलाई टर्चर गर्ने, हस्तक्षेप गर्ने, बार्गेनिङ गर्ने, जाने खाने आउने यो खालको कुरा चाहिँ 14 नम्बरमा छैन। यसले हिजोका कुराहरूलाई चिर कम्तीमा नि यो कुरामा सिद्धगङ्गा नगरपालिकाभित्र गएर म 14 नम्बरको हुँ है भन्ने कुरा लायक, म 14 नम्बर 14 नम्बरको तपाईँ भन्ने लायक चाहिँ हामी बनाएका छौँ। हिजो जसरी सिमलपानी गाविसलाई सिङ्गो जिल्लाले हेर्ने दृष्टिकोणमा नराम्रो दृष्टिकोणले हेर्ने त्यो आज सिद्धगङ्गा 14 त्यो दृष्टिकोणमा छैन, त्यो चेन्ज गरेका छौँ। त्यो चेन्ज गर्नेमा मेरो एक्लै पहलले मात्रै होइन, यहाँका राजनीतिक दल, यहाँका समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मी सबैको साथ सपोर्टले हामी यहाँ पुगेको। मैले सुरुमै भने मिडिएटर हो, हामी कारिन्दा हो, काम गर्न आएको। काम गर्दा हामीले जानेर मैले आफूले अहिलेसम्म कमजोरी गरेको पनि छैन। काम गर्दा कमी कमजोरी हुन्छ, जानेर मैले गरेको छैन र गरेको भए पनि यही मिडिया मार्फत मैले तपाईँलाई चाहिँ माफ माग्न चाहन्छु र ती कुराहरूलाई तपाईँलाई छन् कसैलाई केही लागेका छन् भने यहाँ यो गलत भयो भने अध्यक्षज्यू अथवा भाइ यो गलत भयो अथवा दाइ यो गलत भयो भने त्यसलाई सुधार गरेर लिएर जान्छ। के भने म एउटा वडा अध्यक्ष बिग्रँदै गर्दा केही हुन्न, तर यो ठाउँ बिग्रँदै गर्दा दसौँ वर्ष पछाडि पर्छ। यो हिसाबमा नि हामी सबै गम्भीर भएर वडा अध्यक्ष बिग्रो भन्दा पनि वडा अध्यक्षले बिगार्न खोज्यो भने ठाउँ बिगार्न दिनुहुन्न। सबैले साथ र सपोर्ट दिएर सुधार दियो भने भोलि चाहिँ अरू वडाभन्दा उत्कृष्ट वडा बनाउन सकिन्छ। अरू वडाभन्दा उत्कृष्ट वडा बन्यो भने हामीले त्यसैमा गर्व गर्ने हो। हिजोको भन्दा चेन्ज गरेर त्यसैमा गर्व छ। तपाईँहरूको साथ सपोर्ट, सबैको साथ सपोर्ट छ, त्यही साथ सपोर्टले यहाँसम्म आएको छ। भोलिका दिनमा पनि अब विकासका कुराहरू सबै कुराहरू हुन नसकेका कुराहरूलाई पुरा गर्ने जनप्रतिनिधि आउनुहुन्छ, फेरि पुरा हुन्छ। हाम्रो यहीँ बस्ने, हामी बाहिर बस्ने राजनीति हिसाब फेरि राजनीति गर्ने थलो नै यही हो। ए कुर्सीमाथि चेन्ज हुने अर्को साथीहरू गरे नि हाम्रो चाहिँ साथ सपोर्ट यहाँका विकास निर्माण सधैँ चाहिँ रहन्छ।
अब दुई कार्यकाल वडा अध्यक्ष भइसक्नुभयो, बाहिर के सुनिन्छ भन्दा 2084 सालमा मेयरको प्रत्याशी चाहिँ दामोदर न्यौपाने हो भन्ने सुनिन्छ। तपाईँको योजना के छ? आगामी निर्वाचनमा मेयरको प्रत्याशी हो, मेयरको लागि तयारी गर्नुभएको?
हजुरको कुरा दुई कार्यकाल भइसक्यो, अब को मेयर हामी वडा अध्यक्ष उठेरै मेयर हुनुपर्छ भन्ने त छैन, तर दुई कार्यकाल बिताइसकेपछि अब जाने खुड्किलो भनेको मेयर हो। मेयर मेरो लागि आवश्यक हो होइन भन्ने कुरा मेरो दल छ। उक्त दलले, मेरो पार्टीले त्यो खालको निर्णय र त्यो आवश्यकता देख्यो र सबै साथीहरूले मेयर लायक म छु छैन मलाई थाहा छैन, मैले आफूले आफूलाई मैले चिन्दिनँ र मेरो पार्टीका साथीहरू जनताले त्यो कुरा आवश्यकता ठान्यो भने भोलिका दिनले कथाले माग्यो भने हुनसक्छ, तर म अहिले मेयरै हुन्छु भनेर मैले लक्ष्य लिएर म मेयरै हुँ अब भनेर म चाहिँ बोलेको अवस्था छैन। म मेयर हुन्छु भन्ने छैन। मेरो अभिभावकहरू मेरो पार्टीमा चाहिँ मभन्दा सिनियर नेताहरू धेरै हुनुहुन्छ, उहाँहरूको निर्णय र जिल्ला पार्टी निर्णय, प्रदेश पार्टी सबैको निर्णय भएर त्यो कुरा आवश्यकता ठान्यो भने नहुने कुरा चाहिँ छैन। तर म नै हो 84को मेयर भनेर हिँड्ने अवस्था चाहिँ छैन। त्यो पार्टीले के देख्छ, यहाँका जनताले के देख्छन्, त्यसलाई चाहिँ भोलिको कुरा अब भोलि नै गरौँला। कम्तीमा यहाँ बस्दा अब हामी यहाँबाट छोड्दै गर्दा वडा सफल बिताइसकेपछि जाने लक्ष्य भनेकै राजनीति गर्ने भइसकेपछि उपप्रमुख, प्रमुख, मान्य त्यति त्यति जाने हिसाब हो। आफ्नो हैसियत र लेभल कसको कहाँ पुग्छ त्यहाँसम्म पुग्ने हुन्छ। अब मेयरै हो भन्ने चाहिँ छैन।
तपाईँ जस्तो युवा पनि हुनुहुन्छ, सँगै दुई कार्यकाल बिताइसकेपछि यहाँको जनताले चाहिँ मेयर भएको हेर्न पनि चाहन्छन्, किनकि यो तपाईँ मेयर हुनुभयो भने यो ठाउँको लागि चाहिँ यही ठाउँको मेयर हुँदाखेरि अझ केही गर्छ भन्ने त्यो आशा चाहिँ यहाँको जनतालाई छ। त्यसै कारणले तपाईँको इच्छा चाहिँ के छ?
मैले अहिले भर्खर तपाईँलाई भने मेरो इच्छाको कुरा भन्दा नि नगर प्रमुख जुन मेयर पद हो त्यो एउटा संस्था हो, त्यसलाई भर्खरै होचुवाकै भरमै म मेयर हुन्छु लुकामारी खेले जस्तो सजिलै मेयर बन्ने र नबन्ने कुरा चाहिँ हुन्न। मैले अगाडि भनिसकेँ त्यो मेरो दललाई आवश्यकता मेरो दलले ठानो, मेरा अग्रज नेताहरूले त्यो आवश्यकता ठान्नुभयो भने त्यो सम्भावना नजिक होला, उहाँहरूले त्यो कुरा ठान्नु भएन भने म अझै मेयरका निम्ति योग्य छैन भनेर मैले पार्टीले दिएको जिम्मेवारी, पार्टीले दिएको काम अनुसार मैले काम गर्नुपर्ने हुन्छ। यो हिसाबमा म अहिले नै जनताले स्वाभाविक हिसाबमा हजुरले भन्नुभयो, चित्त बुझाउने साथीहरूले दुई दुईचोटि यहाँ जिताउनु भयो, यो कुर्सीमा म मेरा आफ्ना मतले आएको होइन, जनताका यहाँका साथीहरूका मतले यहाँ आएको, उहाँहरूले स्वाभाविक हिसाबमा अगाडि बढेको देख्न चाहने, यहीँको मान्छे हुँदा यहाँको विकास निर्माण स्वाभाविक हिसाबमा त हजुरले जुन कुरा गर्नुभयो त्यो स्वाभाविक हिसाबमा हो। यहाँको विकास निर्माणको कुरामा यहाँको जनप्रतिनिधि सिद्धगङ्गामा पाउँदै गर्दा त्यो कुरा चाहिँ हुन्छ, तर हामी सत्तैमा नपुगे नि यहाँको विकास निर्माण सधैँ चाहिँ सकारात्मक चाहिँ छौँ।
र अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही छ भने भन्नुहोला।
मैले हजुरको मिडिया मार्फत हजुरले जुन कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका जुन समय उपलब्ध गराउनु भयो, आउनुभयो यहाँसम्म, त्यसका लागि मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु, तपाईँको टिमलाई। खास गरी मिडियामा काम गर्ने साथीहरू, यो मिडिया अहिले पछिल्लो समय राजनीतिक दलप्रति हेर्ने दृष्टिकोण राम्रो कसैको छैन जनताहरूको। त्यसमध्ये पनि हामी जनप्रतिनिधिलाई हेर्ने दृष्टिकोण राम्रो छैन। हाम्रा पनि इच्छा आकाङ्क्षा परिवार हुन्छन्, हामी राम्ररी घुम्ने गयो भने यहाँ भ्याएर उहाँ गयो अथवा एउटा राम्रो जुत्ता फेरि त्यो काँटा के ल्याएर फेरो खन्ने खालको अवस्था छ। राजनीतिक दलप्रति वितृष्णा छ। यो वितृष्णा र अर्को कुरा मिडियाका साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले गर्ने समाचार, हजुरहरूले सम्प्रेषण गर्ने समाचारहरू सबै मान्छे, सबैले, विश्व सबैले हेर्ने हो, यहाँका साथीहरूले, यहाँका चिन्ता भएका साथीहरूले हेर्ने हो। हजुरहरूले यही कुरालाई राम्रो ढङ्गले प्रस्तुति गरिदिनु भयो भने त्यो कुरा सकारात्मक जान्छ र यही कुरा नकारात्मक हिसाबले त्यसलाई सम्प्रेषण गरिदिनु भयो भने त्यो नकारात्मक जान्छ। मिडियाको हातमा त्यसै चौथो अङ्ग भनिएको होइन, तपाईँहरूको हातमा ठुलो अधिकार छ, त्यो अधिकारलाई वञ्चित नगर्नुहोला। कसैको लोभ लालचमा लाएर समाचार सोझाइदिने, कसैलाई रिस उठ्यो व्यक्तिगत हिसाबमा, हिजोका हिसाबमा रिस उठ्यो भन्ने हिसाबमा नबङ्गाइदिनु होला। र खास गरी मैले मिडिया साथीहरू, म अहिलेसम्म 14 नम्बरमा खासै मिडिया राखेर कार्यक्रम गर्ने वडा अध्यक्षमध्ये म पर्दिनँ र मिडियामा किताब हेर्नु भने नि मिडियामा खासै मैले पैसा अहिलेसम्म छुट्याएको छैन। किनभने तपाईँहरूले हामीले गरेका राम्राको जस्तो खोलाको कुरा तपाईँ उठाउनु, जङ्गलको कुरा उठाउनु, एकचोटि यति कुरा उठाउँदै गर्दा त्यहाँ भएको होइन भनेर यो मिडिया मार्फत अहिले तपाईँले सोध्नु हो, अर्को मिडिया मार्फत होइन्छ भन्ने खालको ल्याइदिनु हो भने तपाईँहरूलाई हामीले हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ। अथवा रहेछ भने प्रमाणसहित भने यो रहेछ भने हामीले त्यहाँ सुध्रिने अवसर पाइने हो। एकचोटि होइछ भनेर आगो लगाइदिइहाल्ने, त्यसपछि आउँदै नआउने खालको कुरालाई के भने मिडिया र जनप्रतिनिधि साथीहरूको नि अलिकति दूरी बढ्यो। यो दूरीले विकास निर्माणका कुराहरूमा नि असर पर्छ। यो हिसाबले हामी सबै आफ्नो काम कर्तव्य अधिकारप्रति गम्भीर हुनुपर्छ। हाम्रा गलत कुराहरूलाई तपाईँहरूले खबरदारी गर्नुपर्छ तपाईँहरूको मिडिया मार्फत व्यक्ति हिसाबमा, र हामीले गरेका राम्रा कुराहरूलाई तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सही सूचनाहरू प्रवाह गरिदिनु हो भने हामीलाई पनि सधैँ मिडियाप्रति जुन दलप्रति र जनप्रतिनिधि जनताको जुन अविश्वास छ, मिडियाप्रति पनि त्यो खालको कुरा छ, सबै कुरालाई सुधार्ने सबै हामी जिम्मेवारी बनियो भने त्यो सुधार गर्न सकिन्छ। सुधारै छैन भने छोडेर दौड्ने चाहिँ होइन, सुधार गर्ने चाहना इच्छा शक्ति भयो र बिस्तारै सुधार गर्न सकिन्छ। तपाईँको मिडिया मार्फत यहाँ भएका विकास निर्माण कुरा, यहाँ भएका राम्रा कुराहरूलाई बजाउने, गलत कुराहरूलाई तपाईँ हामीले एकचोटि बसेर त्यसलाई समीक्षा गरेर हजुरकै आयोजनामा यहाँका युवा साथी जुन कुरा तपाईँले सुरुमा उठाउनुभयो, यहाँ चाहिँ केही आलोचनाहरू गरिन्छ, केही आरोपहरू लगाइन्छ, ती आरोप लगाउने साथीहरूलाई बोलाउनुहोस्, हजुरको मिडिया मार्फत बोलेर सार्वजनिक सुनाइ नै गरौँ, उहाँलाई राखेर कुरा गरौँ, त्यसमा के कति खर्च लाग्छ हामी हेर्न चाहन्छौँ, उहाँलाई आएर उहाँलाई लागेको कुरा यहाँ 14 बिग्रेको कुरा के हो, त्यो खालको कुरा अझै पनि सुधार्न सकिन्छ। मैले सुरुमा पनि तपाईँलाई भने, म वडा अध्यक्ष बिग्रँदै गर्दा यो ठाउँ बिगार्न हुन्न, म बिग्रेर केही हुन्न, मान्छे एउटा बिग्रिने भत्किने भन्दा नि मैले बिगार्न यो ठाउँ बिगार्न पाउन्न, त्यो अधिकार मसित छैन। त्यो नबिगार्नका निम्ति नि म अहिले तपाईँको मिडिया मार्फत यो काम गर्न सकिने सुध्रिन्छ भनेर सकारात्मक सल्लाह सुझाव दिएर सँगै बसेर काम गर्नु छ भने त्यो कुरा अनुसार मैले चाहिँ काम गर्न तयार छु। मैले हिजो पनि अनौपचारिक साथीहरू छलफल त्यो कुरा गरेको छु, हिजो पनि गरेको थिएँ। आउनुहोस्, बनाम बिगार्न हुन्न हिसाबमा छौँ। र सबै साथीहरूको जुन यहाँका म अन्तिममा तपाईँ चाहिँ मिडिया मार्फत यहाँका राजनीतिक दल, सामाजिक व्यक्तित्वहरू, सङ्घ संस्थाका साथीहरू, सामुदायिक साथीहरू, स्कुलका सरहरू सबै चाहिँ गम्भीर हुनुहुन्छ। यी उठाएका कुराहरूप्रति वडा अध्यक्ष मात्रै होइन, हामी सबै गम्भीर हौँ। यसलाई चेन्ज गर्नका निम्ति हामी सबैले आफ्नो जिम्मेवारी पुरा गर्न सक्यौँ, जिम्मेवारी वहन गर्न सक्यौँ भने सुधार गर्न सम्भव छ। सम्भव नभएको कुरा केही पनि छैन, सम्भव छ। त्यसलाई आजको भोलि नै होइन, यसलाई गरेर देखाउने कुरा इच्छा शक्ति हामी सबैसित भयो भने सुधार्न सकिन्छ। सिद्धगङ्गामा समृद्ध सिद्धगङ्गा वडा नम्बर 14 बनाउन सकिन्छ। समृद्ध सिद्धगङ्गा वडा नम्बर 14 बनाउन सकियो भने सिद्धगङ्गा नगरपालिका त्यसै आफै सबै वडाहरू समृद्ध हुँदै गयो भने बल्ल नगरपालिका समृद्ध हुने हो। उत्तरखाँची अरू चाहिँ अरू पालिकाहरूले पनि सिद्धगङ्गालाई हेर्ने दृष्टिकोण बल्ल परिवर्तन गर्ने हो। त्यसका निम्ति हामी के कसो गर्नुपर्छ, के कति गरियो भने यो कुरा सुधार्न सकिन्छ, त्यो खालको कुरा मिडिया मार्फत तपाईँहरू मार्फत पनि यी कुराहरूलाई राम्रा कुराहरू लैजाने, नराम्रा कुराहरूलाई फेरि छलफल गरेर यसलाई कसरी सुधार्न सकिन्छ भन्ने खालको कुराहरू गरियो भने यो ठाउँ सुधार्न सकिन्छ। यो ठाउँ व्यक्ति हिसाबमा मेरो तेरो कसैको नै यो सामाजिक संस्था हो। यो सामाजिक संस्थालाई अगाडि बढाउन सबैको सहयोग हजुरको पनि व्यक्ति हिसाबमा र हजुरको मिडियाको पनि एकदम यहाँ सहयोगको अपेक्षा म यो कार्यक्रम मार्फत हजुरलाई अनुरोध गर्न चाहन्छु। र यहाँका भएका राम्रा कुराहरू, अरू सङ्घ संस्थाले गरेका कुरा, विद्यालयका कुराहरू हजुरहरूले यही हिसाबले बचाउँदै जाने, सबैसित सोध्नुभयो भने अलिकति हामी अझै बढी जिम्मेवारी, हामीले सोच्छ नै गरेको कुराहरू बाहिर ल्याउँछन् भन्ने खालको कुरा भने अझै हामी जिम्मेवार बन्छौँ। तपाईँले यहाँसम्म आएर यी कुराहरू राख्ने अवसर दिनु, त्यसको लागि धन्यवाद।
हवस् त, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you, धन्यवाद।
हवस् त, जनहित अनलाइनको विशेष कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। आगामी विशेष कार्यक्रम लिएर हामी छिट्टै नै उपस्थित हुनेछौँ। क्यामेरामा विष्णु खरेलसँगै म चेतन विष्ट बिदा हुन्छु। नमस्कार।